नमस्कार। यो कोरोना सम्बन्धी एउटा कविता यहाँहरू समक्ष पस्किन चाहन्छु। ए कोरोना, मिल्ने भए तलाई आणविक भट्टीमा लगेर नष्ट गर्नुहुन्थ्यो, बम बारुद र गोली हान्ने कष्ट गर्नुहुन्थ्यो। न आँखाले देखिने न छेकेर छेकिने, दिनदिनै विश्वभर फैलिने, एसिया युरोप अफ्रिका अनि अमेरिका हुँदै विश्वभर डुली हिँड्ने। ए कोरोना, तलाई विश्वले तिरस्कार गर्दा पनि किन जाँदैनस्? तेरो विदाईमा विश्व एक हुँदा पनि किन हार खाँदैनस्? तेरो डरले हिजो आज सुनसान भएको छ गाउँ बस्ती, तेस्रो विश्वयुद्ध चाहिँ सलबलाउन आउने त कति जबरजस्ती। ए कोरोना, विश्वलाई तहस नहस बनाउन सक्ने त कति शक्तिशाली, विश्व अर्थतन्त्र नै डामाडोल भइसक्यो तेरै कारण यसपालि। तलाई कसले स्वागत गरेको छ र डुल्छस् दिनदिनै चहारी, खोसिस दुनियाँको खुसी अनि बनाइस बेरोजगारी। ए कोरोना, सक्ने भए तलाई जिउँदै आगोमा होमिदिन्थे, तैँले दिएको चोटको बदला त्यसै गरी फिर्ता लिन्थे। तर त त अदृश्य छस्, न देख्न न छुन न कसैले उपभोग गर्ने, बाँधेर मुखमा मास्क अनि पार्दै स्यानिटाइज छिस्स छिस्स पल पल तलाई नै सम्झिनु पर्ने। ए कोरोना, आकाशमा उड्ने, जमिनमा गुड्ने अनि पानीमा पौडिने मान्छे तेरो कारण घरभित्र कैद भएका छन्। पैसा पावर र पदको घमण्डीहरू पनि यदाकदा तेरै लागि अनायासै शहीद भएका छन्। मान्छे मान्छेसँग टाढिनु पर्ने यो कस्तो व्यवस्था? ए कोरोना, मान्छे मान्छेसँग टाढिनु पर्ने यो कस्तो व्यवस्था? तसँगको विश्वयुद्धमा हामी जित्नेछौ, हार्नु तेरो बाध्यता। जिन्दगी के रहेछ र आखिर, त्यागौं तेरो मेरो अहमता र अङ्गीकार। संयमित भई घर बसी बाँचौं बचाउँ, कोरोनालाई गरेर तिरस्कार, कोरोनालाई गरेर तिरस्कार। हस्त नमस्कार।